एउटा यहाँहरूलाई बाचा के गर्छु भने यहाँहरूसँग विषयवस्तुमा मात्रै केन्द्रित रहेर, यहाँहरूको इस्युमा मात्रै केन्द्रित रहेर अब यहीँ यहाँहरू अर्कोचोटि आउनुभयो भने यहीँ पनि स्वागत गरौँला। यहाँ सधैँ यो मन्त्रालयको ढोका कम्तीमा म मन्त्री भइन्जेल चाहिँ सधैँ खुला छ, यति कुराहरू भने। र होइन बाहिर नै यहाँहरूले हामी केही आयोजना गर्छौँ त आएर सुन्नु पर्यो भन्नुभयो भने पनि म आएर सुन्छु, किनभने इस्युहरू असाध्यै महत्त्वपूर्ण भयो। अहिले ठ्याक्कै अब 1 बज्यो कि 1 बज्यो, अब क्याबिनेटको बैठकमा म जानुपर्ने छ, त्यस कारणले मैले अलिकति यहाँहरूसँग माफी मागेँ र केही यो प्रश्नको म जवाब दिउँ कि अझै होइन मेरो चाहिँ बोल्नै छ भन्ने अवस्था हो भने भन्नु, नभए म अलिकति जवाब दिन्छु। अनि अर्कोचोटि चाहिँ यहाँहरूलाई हाम्रो सचिवालयको उद्धवजी हुनुहुन्छ, अनि हाम्रो अब खास गरेर अनलाइन टिभीको अनि राष्ट्रिय लोक सञ्चारकर्मीको अनि डिजिटल मिडिया के भनेदेखि एक सामाजिक सञ्जाल, यो म एकदम स्पष्ट भन्छु है, सामाजिक सञ्जाल कहिले पनि बन्द हुनु हुँदैन र बन्द गरिँदैन। यति कुरा चाहिँ म सञ्चार मन्त्रीको रूपमा स्पष्ट पार्छु। न्यू मेनस्ट्रिम मिडिया, मैले प्रयोग गर्ने गरेको भाषा यही छ, तपाईँहरू आफ्नो हिसाबले प्रयोग गर्न सक्नुहुन्छ। नयाँ मूलधारको मिडिया कहिल्यै पनि बन्द हुनु हुँदैन र बन्द गरिने छैन। यति कुराहरू म र कुनै पनि सञ्चार माध्यम बन्द हुनु हुँदैन र बन्द गरिने छैन, यो स्पष्ट पार्न चाहन्छु। एक दोस्रो कुरा हामीले भनेको चाहिँ के हो भने सामाजिक सञ्जाललाई हामीले व्यवस्थित गर्नुपर्छ र जिम्मेवार बन्नुपर्छ, बनाउनुपर्छ र हामी सबै जिम्मेवार बन्नुपर्छ। यति कुराहरू चाहिँ सायद हामी सबैले बुझि नै हाल्छौँ। मेरो प्राथमिकता यही नै हो। तर बन्द गर्ने कुराहरू चाहिँ नि त्यो कदापि कसैलाई पनि स्वीकार्य हुँदैन, यो कुराहरू मैले स्पष्ट पारेँ। अर्को कुरा नयाँ मूलधारको मिडियाको तर्फबाट अहिलेसम्म सरकारले चिनेन भनेर अध्यक्षज्यूले जुन भन्नुभयो, अब त्यो कहिल्यै हुँदैन र सरकार सुनिनुपर्छ, सरकार देखिनुपर्छ, सरकार महसुस हुनुपर्छ र सञ्चार तथा सूचना प्रविधि मन्त्री देखिन्छ पनि, सुनिन्छ पनि र यहाँहरूको सामु महसुस हुन्छ पनि, यो कुराहरू पनि भने। अर्को कुरा तालिमको कुराहरूमा म संस्थागत रूपमा आओस्, म अब नीति तथा कार्यक्रम र बजेट सबै आइसके पछाडि यो मन्त्रालय सम्हालिराख्दा मन्त्रालयमा के छ, हाम्रा सम्बद्ध निकायहरूमा के छ, अथवा अरू निजी क्षेत्रमा अथवा अरू ठाउँहरूमा व्यापारिक क्षेत्रहरूमा काहीँ कतै यो तालिमको लागि बजेट रहेछ भने म मेरो डेफिनेटली हाम्रो सम्बद्ध निकायमा यो कुराहरू राख्छु र खास गरेर अनलाइन टिभी पत्रकार सङ्घको, राष्ट्रिय लोक सञ्चारकर्मी सङ्घको, त्यस्तै गरेर डिजिटल मिडिया अलायन्सको अथवा अरू पनि योसँग सम्बन्धित संस्था हुनुहुन्छ भने यहाँहरू संस्थागत रूपमा आउँ र म यहाँहरूलाई आग्रह गर्छु जोइन्ट भेन्चरमा तपाईँहरूले काम गर्नुहोला, जोइन्टली काम गर्नुहोला र त्यो तालिम चाहिँ गर्नुपर्छ भन्ने कुरा मलाई एकदमै महसुस भएको छ। र 10वटा भन्नुभयो, 15वटा हुन नि सक्छ, 5वटा हुन नि सक्छ, 7वटा हुन नि सक्छ, हामी कति गर्न सक्छौँ यो कुराहरूमा म बाचा चाहिँ गर्दिनँ, किनभने अब अहिले ठ्याक्कै यहाँ यति पैसा छ, यहाँ यति छ, यसले पैसा त लाग्छ, त्यसलाई कहाँ कति हुन सक्छ हामी सँगै वर्कआउट गरौँला। एउटा सानो प्रपोजल तपाईँहरूबाट आयो भनेदेखि त्यसमा हामी सँगै मिलेर काम गर्न प्रयास गरौँला, मैले त्यो कुराहरू भने। अर्को मैले नभनी नहुने कुरा यो दर्ता नवीकरणको छ। यो दर्ता नवीकरणको कुराले सायदै तपाईँहरूलाई जति पीडा भइरहेको छ, यो एक महिना यता म आफैलाई धेरै पीडा भइरहेको छ। र आज म तपाईँहरूलाई भनौँ, म आएको भोलिपल्ट यहीँ तपाईँहरूले मलाई लौ न दर्ता नवीकरण सूचना विभागबाट भन्दा भन्दा भन्नुभयो, मैले पहिलो क्याबिनेटको बैठकबाटै निर्णय गराएँ, यो यहाँहरूलाई पनि जानकारी छ। र आज तपाईँले कुन दिनमा कुरा गर्दै हुनुहुन्छ भने मेरो क्याबिनेट अहिले जानुपर्ने हतारको कारण पनि एउटा काम तपाईँहरूको छ। आज योभन्दा अघिल्लो क्याबिनेटमा जानुपर्ने 12 बजेसम्म मात्रै जानुपर्ने 1 बजे पुग्यो। अब यहाँ सरकारी संयन्त्रका तपाईँको एउटा फाइल कहाँबाट कहाँ घुमाउँदा कति पुग्छ भन्ने कुरा त्यो पछि तपाईँहरू पनि कुनै बेला मन्त्री भएर आउनुभयो केही भयो भने थाहा भइहाल्छ पछि, अहिले मैले धेरै व्याख्या गरिनँ। यो यतापट्टि भएको फाइल यतापट्टि पुग्नु पर्यो भने यहाँबाट त्यो कुनो घुम्दै कहाँ कहाँबाट घुमेर यहाँ आइपुग्नुपर्छ, हामी यहाँबाट यहाँ पठाउन भन्ने जस्तो गर्छौँ, त्यसैले त्यो अवस्था हुँदो रहेछ। आज तपाईँहरूलाई जानकारी गराउँदा आजकै क्याबिनेट बैठकमा मैले अनलाइन दर्ता र यो चाहिँ नवीकरण सम्बन्धी नियमावली जुन पछिल्लो परेको छ यो आज आउँदैछ क्याबिनेटबाट। यति कुराहरू यहाँहरूलाई मैले भने। र अब यसको प्रक्रिया के हुन्छ भने क्याबिनेटबाट आज पारित हुन्छ र यो राजपत्रमा प्रकाशित गर्नुपर्छ, यो यहाँहरूलाई पनि थाहा छ। सकभर राजपत्रमा प्रकाशित गर्नको लागि हामी छिट्टै गर्छौँ, भोलि पर्सिमै गर्छौँ, तर राजपत्रमा प्रकाशित हुन अहिले समयको हिसाबले गर्दाखेरि 3 दिन 4 दिन 5 दिन लाग्छ। त्यसैले अब चाहिँ यो टुङ्गिनी बाटोमा छ। अब यो प्रक्रियाहरू हामी सरकारी संयन्त्रभित्र छिरेका छौँ भन्ने कुराहरू पनि म मन्त्री भएकोले महसुस गर्नुपर्ने रहेछ। त्यो पीडा जुन रूपमा तपाईँहरूलाई छ, व्यवस्था गर्न नसक्दाको पीडा मलाई त्यत्तिकै छ र जुन रूपमा तपाईँहरूले शास्ति बेहोरिराख्नु भएको छ त्यो शास्ति म मिलाउने काममा बेहोरिरहेको छु र अब हामी यसको करिब अन्तिममा पुगेका छौँ। आजबाट क्याबिनेटले यसलाई निर्णय गरे पछाडि यो पास हुन्छ। अब क्याबिनेटको बैठकमा चाहिँ म पुग्नु पर्यो, पहिला यसकै लागि पनि पुग्नु पर्यो, त्यो कुराहरू मैले भने है। अर्को साक्षरता अभियान यो अलि भेगमा छ, गर्न पाए साह्रै राम्रो हो, तर कसरी गर्ने भन्ने कुराहरू पनि हेरौँला, होइन, यसलाई कुरा गरौँला। कल्याणकारी कोषको कुरा पनि जुन आएको छ, कल्याणकारी कोष असाध्यै राम्रो छ, तर यो के कसरी गर्ने भन्ने यसले थप छलफल माग्छ, त्यो छलफल चाहिँ नि माग्छ। यसमा बिमाको कुरामा नि थप तपाईँहरू चाहिँ छलफल गर्न जरुरी छ। पुरस्कारको कुरा, लोक कल्याणकारी विज्ञापनको कुरा पनि मैले अर्को सिटिङमा अलि अलि डिटेल हामी छलफल गरौँ अनि त्यो कुराहरू आउँछ नै। खास गरेर तपाईँले चाहिँ सोसल खास सामाजिक सुरक्षाको कुराहरू जोड्नु भएको छ, यो कुराहरूमा पनि मैले अहिले अब खास यो सार्वजनिक रूपमा चाहिँ नभने पनि हुन्थ्यो, हामी किनभने छलफल गर्दैछौँ, तर चरणगत रूपमा चाहिँ सामाजिक सुरक्षालाई को योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा औपचारिक क्षेत्रलाई कसरी लाने भनेरै त्यो मेरो प्राथमिकतामा छ। यो काम भइसकेपछि भनौँला, अहिले कुरा धेरै नगरौँ, तर त्यतातिर मेरो ध्यान गएको छ, मैले यति मात्रै भन्न सकेँ यहाँहरूलाई। अब स्थानीय तहसँगको समन्वयको कुरा, सञ्चारकर्मीको सुरक्षाको कुरा, यो नियमनसँग जोडिएको कुरा, पत्रकारको योग्यताका कुरा, यी सबै कुराहरू र यी सबै कुराहरू मैले मननै गरेको छु। महिला सञ्चारकर्मीको कुरा यहाँले उठाइ नै सक्नु भएको छ संवेदनशील रूपमा, त्यो कुराहरू पनि मैले महसुस नै गरेको छु। यी सबै कुराहरू भनिराख्दा के हो भने मैले त मन्त्री भएपछि अन्तर्वार्ता दिन पनि पाएको छैन, होइन, एक त्यसकारण तपाईँहरूको गुनासो खास गरेर ट्रेडिसनल मिडियालाई मात्रै प्रायोरिटी भयो कि भन्ने कुराहरूमा म कम्तीमा सञ्चार मन्त्री जगदिश खरेलको रूपमा चाहिँ त्यो होइन भन्ने अब यहाँहरूलाई लाग्छ भन्ने लागेको छ। मैले यहाँहरूसँग यसरी आत्मीय छलफल गर्नुको कारण भनेकै के हो भनेदेखि म यसलाई न्यू मेन स्ट्रिम मिडिया मान्छु, त्यही रूपमा सम्मान गर्छु, त्यही रूपमा सहकार्य गर्न सरकार चाहन्छ र तपाईँहरूको हातमा सबैभन्दा बढी जिम्मेवारी छ व्यावसायिकताको अब, किनभने अधिकांश नेपाली जनताले न्यू मेन स्ट्रिम मिडियालाई अहिले हेरिरहेका छन्, बुझिरहेका छन् र तपाईँहरूको पनि परीक्षा लिइरहेका छन्। तपाईँहरू जिम्मेवार हुनुहुन्छ हुनुहुन्न, व्यावसायिक हुनुहुन्छ हुनुहुन्न, तपाईँहरूले दिएको सूचना कतिको सत्यमा छ, आधारित छ, कति फेक न्युज छ, कति मिसइन्फर्मेसन छ, कति डिसइन्फर्मेसन छ। जनताको कठघरामा त हामी मात्रै छैनौँ, तपाईँहरू पनि हुनुहुन्छ, होइन, न्यू मेन स्ट्रिम मिडिया पनि छौँ। भनेपछि हामीले व्यावसायिक बन्यौँ, जिम्मेवार बन्यौँ भने जनता अझ बढी सुसूचित हुन्छन्। मैले भनिनँ, नागरिकका हरेक खबरहरू र देश र जनताका तपाईँहरू ल्याइराख्नु भएको छ, यत्रो मेहनत तपाईँहरू गरिराख्नु भएको छ। यो सबै कुराहरूमा सरकार चाहिँ तपाईँहरूको साथमा छ भन्ने कुराहरूको एउटा सुरुवात त यही हो। त्यसैले यसपछि पनि हामी निरन्तर तपाईँहरूसँग संवाद गर्छौँ। सम्भवतः हाम्रो सचिवालयबाट यहाँहरूको प्रतिनिधिलाई आह्वान हुन्छ। अहिले पनि कोही छुट्नु भएको छ भने कोही नछुट्नु होला र अर्कोचोटिकोमा चाहिँ अलिक डिटेल कुरा गरौँला। यी बुँदाहरू जुन ल्याउनु भएको छ अरू थप बुँदाहरूमा पनि छलफल गरौँला र अझै के कसरी व्यवस्थित गर्न सकिन्छ, तपाईँहरूको हक हितको सुरक्षा कसरी गर्न सकिन्छ र सँगसँगै तपाईँहरूलाई थप जिम्मेवार बन्न कसरी प्रेरित गर्न सकिन्छ, कसरी व्यावसायिक बनाउन सकिन्छ, कसरी नागरिक पत्रकारिता अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराहरूमा म मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई र मन्त्रालयको तर्फबाट पनि यहाँहरूलाई सधैँ सपोर्ट र सहकारी रहन्छ। र हामीले चाहिँ यहाँहरूलाई मान्यता मात्रै होइन, हामीले त यो मन्त्रालयले र यो मन्त्रीले यहाँहरूलाई सम्मानै प्रकट गर्छ, यहाँहरूको योगदानको लागि सम्मानै प्रकट गर्छ। त्यसैले हामी यहाँ छौँ। मैले यति कुराहरू भने र आगामी दिनमा चाहिँ खास गरेर म एउटै अनुरोध गर्न चाहन्छु, यो देश रह्यो भने हामी रहन्छौँ, हाम्रो पत्रकारिता नि रहन्छ, सबै कुरा रहन्छ। त्यसैले यसको सन्दर्भमा चाहिँ अलिकति हामी बढी सबै जिम्मेवार हौँ है। र अहिले सरकारले चुनावलाई एकदमै प्राथमिकतामा राखेको छ।
सुशासनलाई प्राथमिकतामा राखेको छ, भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई प्राथमिकतामा राखेको छ र जेनजीको जुन आन्दोलन भयो र जेनजीका आवाजहरू, उनीहरूको मान्यताहरू, उनीहरूको भावनाहरूको लागि हामीले उच्च सम्मान गर्दै त्यसलाई अगाडि बढाउनु पर्ने दायित्व पनि काँधमा चाहिँ अहिले हामी सबैले लिनु परेको अवस्थामा यतातिर मुलुकलाई डोहोऱ्याउने कुरामा र अराजकतातिर होइन, साँच्चीकै शान्ति र समृद्धिको बाटोमा अगाडि बढाउने कुराहरूमा खास गरेर नयाँ मूलधारका मिडियाहरूको, न्यू मेन स्ट्रिम मिडियाको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ र यहाँहरूले जिम्मेवार ढङ्गले जानुहुन्छ भन्ने लागेको छ। यो संवादको सुरुवात हो, यो अन्त्य होइन। त्यसैले हामी निरन्तर संवाद गर्छौँ र तपाईँहरूलाई जहिले लाग्छ, एउटा कुरा म भन्छु, जहिले कुनै पनि इन्फर्मेसन पनि एउटा कुरा म आजै मेरो सचिवालयलाई तपाईँहरूकै अगाडि भन्न चाहन्छु, कुनै पनि इन्फर्मेसन जुन पब्लिकमा जानुपर्ने छ, राष्ट्रिय अखण्डता, राष्ट्रिय हित, राष्ट्रिय सुरक्षामा प्रतिकूल नहुने खालका, देश र जनतालाई प्रतिकूल नहुने खालका कुनै पनि इन्फर्मेसन कुनै पनि न्यू मेन स्ट्रिम मिडिया अथवा अन्य आम सञ्चार माध्यमले मागेको खण्डमा तपाईँहरूलाई सहज पहुँच हामी मार्फत हुन्छ। यति कुराहरूको मैले प्रतिबद्धता जनाएँ र अब आज क्याबिनेट बैठक भएकोले म तपाईँहरूसँग बिदा हुन्छु, अलिकति चिया खानु होला र नेक्स्ट टाइम हाम्रो डेफिनेटली भेट हुन्छ, छिट्टै भेट हुन्छ, हामी खबर गर्छौँ। Thank you, thank you. एउटा
पहिलो कुरा भनेको सबैजनाले कोष जम्मा गर्ने, कोष जम्मा गर्ने भन्नुभयो, कोष जम्मा गरौँला। तपाईँ हामी सँगसँगै काम गरेको सिनियर भए पनि सँगसँगै काम गरेको सहयात्री नै हो पत्रकारिता क्षेत्रमा। खास गरी महिलासँग रिलेटेड कुरा चाहिँ कसले गरिदिने? महिला सञ्चार माध्यम चलाइरहेका महिला सञ्चारकर्मीका लागि कुरा कसले गरिदिने? त्यो प्रश्नमा सरकारको ध्यान आकर्षण हुन्छ या हुँदैन? तपाईँ आफैले पनि काम गरिरहेका धेरै कलिगहरू हुनुहुन्थ्यो होला, उहाँहरूका लागि प्रश्न कसले गरिदिने? मेरो पहिलो चासो भनौँ या मेरो जिज्ञासा त्यसमा पनि हो। र धेरै लेडिज पत्रकारहरूले आफैले पनि संस्था चलाइरहनु भएको छ। सधैँभरि हामी 33% अधिकारको लागि लडिराखेका छौँ, तर संस्था चलाइरहेर राज्यलाई कन्ट्रिब्युट गरिरहेका सञ्चार माध्यम त्यस्ता महिलाले चलाइरहेका अधिकांश धेरैको यस्तो पनि होला, फेरि श्रीमतीको नाममा संस्था दर्ता गर्ने, मैले यो सधैँ भन्ने गरेको छु क्या, किन भन्दाखेरि कर कम लाग्छ भनेर श्रीमतीको नाममा संस्था दर्ता गर्ने, तर काम गर्दा चाहिँ पुरुषले गर्नेछ। त्यो कुरा चाहिँ तपाईँहरूले एकचोटि टिमै बनाएर, अझ बरु हाम्रो पनि सहयोग चाहिन्छ भने टिम बनाएर चाहिँ त्यसलाई एउटा संस्थागत तरिकाले क्लियर गर्न चाहिँ एकदमै जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा भनेको पैसा जम्मा गर्ने, कहाँ कसले पैसा तिर्छ, के भन्छ, त्यो सबै सेकेन्डरी थर्ड कुरा हो। जसरी केही समय अगाडि चाहिँ मेन पावर कम्पनीको बिगबिगी थियो नि, त्यसरी नै अहिले पनि डिजिटल प्लेटफर्ममा बिगबिगी छ। सञ्चार मन्त्रालयले एउटा नियम यस्तो बनाउनुपर्छ, कुनै पनि सञ्चार माध्यमले संस्था दर्ता गर्छ भने युट्युब चलाउँछ, फेसबुक चलाउँछ या वाटएभर कुनै पनि सोसल साइट चलाउँछ भने मिनिमम मोर्गेज नेपाल सरकारको नाममा जम्मा गर्नुपर्ने। भोलि त्यो सञ्चार माध्यमले खाएर भागेको केसमा सञ्चार संस्थाहरूले चाहिँ आफ्नो स्यालेरी नदिएको केसमा चाहिँ एटलिस्ट त्यो पैसाबाट चाहिँ उसलाई दिन सक्नु पर्यो क्या, कारवाही गर्न सक्नु पर्यो। यो चाहिँ अन्त पनि प्र्याक्टिस छ, नेपालमा प्र्याक्टिस छैन। कतिको साथीहरूले पढ्नुभयो, मैले चाहिँ त्यो कुरा हेरेको छु। त्यो प्र्याक्टिस चाहिँ तपाईँले तुरुन्तै एकदमै के आजको भोलि नै विदिन अ सेकेन्ड गर्नुभयो भने चाहिँ हामी पनि सचिन्छौँ र साथसाथै मन्त्रालय पनि सचिन्छ। पैसा त तपाईँले हामीलाई नै सहयोग गर्ने हो, हामीले पनि माध्यमबाट विभिन्न माध्यमबाट सहयोग गर्ने होला। र साथसाथै मन्त्रीहरू धेरै बाहिर बाहिर घुम्ने चलन छ। अब तपाईँलाई कतिको समय छ त्यो घुम्नलाई चाहिँ मलाई थाहा भएन। एकचोटि अलिकति छानेर सेलेक्टेड 15-20 जना सञ्चारकर्मीहरू एटलिस्ट संस्थाको अध्यक्षहरूलाई या कसलाई हुन्छ, अब संस्थाले कसलाई रेकमेन्ड गर्छ, उहाँहरूलाई बाहिर घुम्न पठाउनु क्या। नेपालको स्थिति सबैलाई थाहा छ, यही नै हो, सुध्रिनेवाला छैन। बाहिर गएर सिक्न पठाउनुहोस्, कसरी हुन्छ के हुन्छ। एक हप्ता 10 दिन, म केही समय अगाडि दूरसञ्चारको प्रोग्राममा गएको थिएँ, विभिन्न ठाउँहरूमा गएँ, मलाई थाहा भयो क्या हामी चाहिँ ठुल्ठुलो क्यामेरा बोक्नेलाई मात्र पत्रकारिता भन्छौँ, उहाँ मोबाइल हामीभन्दा सस्तो मोबाइलबाट पत्रकारिता गरिरहेछन्, राम्रो न्युज दिन्छन्। त्यही भएर तपाईँले नै यो चिज चाहिँ तुरुन्त लागू गरिदिनु भयो भने अलि हामी पनि सचिन्छौँ कि।
हस्
र साथसाथै चाहिँ जति जति यत्रो इन्टरेक्सन कार्यक्रम गरे पनि एट the and आउने भनेको त काम गरिसकेपछि रिजल्ट नै हो। अब चुनाव आउने बेला भएको छ, चुनाव घोषणा पनि भइसकेको छ। यो चुनाव घोषणा भइसक्दाखेरि सञ्चार माध्यमहरू चाहिँ सेफ कसरी सेफ हुने होला, सेक्योर हुने होला, विभिन्न पाटाहरू होला, संस्था जोगाउन गाह्रो छ अहिलेको टाइममा हामी अधिकांश मान्छेहरूलाई, किनकि जेएनजी आन्दोलन पछाडि परिवर्तन त आयो तर सञ्चार माध्यममा कुनै पनि परिवर्तन आएको छैन। इभन मन्त्रीहरूले पनि इन्टरभ्यू दिँदाखेरि मेन स्ट्रिम भनेकै संस्थाहरूलाई प्राथमिकता दिने र जाने। आज यो पहिलोपटक होला सायद यो इतिहासमा हामीले यो चिजलाई चाहिँ हामीले आफैलाई thank you भन्नुपर्छ क्या, जहाँ चाहिँ लडेर यहाँसम्म पुगेका छौँ हामी। अदरवाइज सबैजनाले ठुल्ठुला संस्थाका सम्पादकहरूसँग कार्यक्रम गर्ने, ठुल्ठुला मिडिया हाउसमा गएर इन्टरभ्यू दिने, आफ्ना इन्फर्मेसनहरू पनि इभन मन्त्रालयबाट पनि ठुला ठुला मिडिया हाउसलाई जाने। तर यो जेएनजी आन्दोलनबाट कायापलट भएकै सायद हामी जस्तै सञ्चार माध्यमबाट हो जस्तो लाग्छ, उहाँहरूलाई हामीले स्पेस दिएका कारणले हो जस्तो लाग्छ। त्यो भएर चाहिँ तपाईँले अलिकति बुझिदिएर हाम्रो मर्मलाई पनि बुझिदिएर हामी अनुकूल क्रियाकलापहरू गराइदिनु भयो भने सहज हुन्छ।
हस् उपाध्यक्षज्यू, हस् पछि कुरा होइन।
यति भने पछि त हामी गरौँला नै।
चाहन्छु। जस्तै विशेष गरी प्रविधिको तीव्र विकाससँगै आएका यी मिडियाहरू अहिले चाहिँ पछिल्लो समय खुलिरहेका छन्। सँगसँगै अहिले मेन स्ट्रिमको लागि नै नयाँ मिडियाहरूले चाहिँ अनलाइन पत्रकारिता मार्फत एउटा समाजलाई सुसूचित गर्ने काम गरिरहेका छन्। चाहे त्यो कोभिडको बेला किन होस्, चाहे त्यो भूकम्पको बेला किन होस्, चाहे अस्ति भर्खरै जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनका आधारमा आज सरकार बनेको छ र हामी यसरी बोल्न पाएका छौँ भने यी सबै कुराहरूको सम्बोधन गर्न चाहिँ सरकारले गरोस् भन्ने हाम्रो चाहना छ। सँगसँगै हरेक कालखण्डमा चाहिँ पत्रकारले त्यो भूमिका निर्वाह गरेका छन्, त्यही भएर पनि सरकारले राष्ट्रले चौथो अङ्गको रूपमा परिभाषित गरेको छ। ती कुराहरूमा हामी गर्व गर्न चाहन्छौँ। सँगसँगै विज्ञापन वितरण प्रणालीका कुराहरू आउँछन्। यो हुन त सञ्चार माध्यमसँग आबद्ध रहने कुरा हो, तैपनि हामी सञ्चारकर्मी पत्रकारहरूले पनि यी कुराहरूको चाहिँ अगाडि बढोस् भन्ने कुरा हामीलाई लागेको छ। विशेष गरी बोर्ड मार्फत वितरण हुँदै आएको एउटा जुन लोक कल्याणकारी विज्ञापन छ, जसमा चाहिँ रेडियो, टेलिभिजन, पत्रिकाहरूले प्राप्त गर्ने कुराहरू छ भने पछिल्लो समय अनलाइनलाई अलिकति टाढा राखिएको छ, युट्युबर साथीहरूलाई युट्युब पत्रकारितालाई टाढा राखिएको छ भने अबका दिनहरूमा चाहिँ सूचीकरण गर्दाखेरि चाहिँ रेडियो, टेलिभिजन, पत्रिकासँगै युट्युबसँगै अनलाइनलाई पनि सँगै लिएर अगाडि बढियो भने त्यो एउटा समानता हुन्छ भन्ने हामीलाई लागेको छ। ठिक छ, तपाईँहरूले वर्गीकरणहरू छ, रेडियोमा पनि 50 what, 100 what, 1000 what गरी वर्गीकरण गरिएको छ, टेलिभिजनमा केबल, यी विभिन्न कुराहरू छ, सेटेलाइटको कुराहरू छन् भने पत्रिकामा पनि क वर्ग, ख वर्ग, ग वर्ग यसरी छुट्याएको छ भने बरु अनलाइनलाई पनि त्यो हिसाबले चाहिँ हेरियोस्, कसको अवस्था के छ ती अवस्था हेरेर चाहिँ यहाँहरूले त्यो वर्गीकरण गरेर एउटा सूचीकरणसँगै विज्ञापन बोर्डमा आबद्ध रहेर एउटा लोक कल्याणकारी प्राप्त गर्न सक्ने अवस्था सिर्जना भयो भने पक्कै पनि आज धेरै हामी पत्रकार साथीहरूलाई चाहिँ त्यो सहज हुन्छ भन्ने त्यहाँ हामीलाई लागेको छ। सँगसँगै अलिकति लोक सञ्चारकर्मीहरूको यो क्षमता अभिवृद्धिको लागि चाहिँ हामीले सामाजिक सुरक्षाको व्यवस्थाको लागि पनि आज मन्त्रीज्यू समक्ष यी कुराहरू अवगत गराउन चाहन्छु। विशेष गरी यसभित्र चाहिँ लक्षित पत्रकार लक्षित तालिमहरू हुन सक्छन्, सँगसँगै सहुलियत ऋणका कुराहरू हुन सक्छन्, यहाँ चाहिँ जोखिम बिमाका कुराहरू आउन सक्छन्, सँगसँगै आवश्यक उपकरण जुन राज्यले सहयोग हामीलाई प्रदान गर्यो भनेदेखि अझै सहज रूपमा चाहिँ हामीले आफ्नो पत्रकारितालाई चाहिँ अगाडि बढाउन सक्छौँ। यी कुराहरूमा मन्त्रीज्यूले ध्यान दिनुहोला। सँगसँगै लोक पत्रकारिताको यो जुन एक किसिमको भ्रमणसँगै यसमा चाहिँ प्रतिनिधिहरूको सुनिश्चित गर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। विशेष गरी मन्त्रालयकै पहलमा यी कामहरू भइदियो भने हामीले चाहिँ विभिन्न ठाउँहरूमा गएर आन्तरिक पर्यटन प्रवर्धनदेखि लिएर यी विभिन्न कुराहरूको चाहिँ धार्मिकदेखि आन्तरिक पर्यटन प्रवर्धनको लागि चाहिँ हामीले ती भूमिकाहरू खेल्न सक्छौँ भन्ने हामीलाई लागेको छ। सँगसँगै संस्थागत विकासमा एउटा अनुदानका कुराहरू आउँदो रहेछन्। यो भयो भनेदेखि हाम्रा हरेक सञ्चारकर्मी साथीहरूका आफ्नै संस्थाहरू छन्, ती संस्थाहरूलाई अगाडि बढाउन सहज हुन्छ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। सँगसँगै हामीले यो सञ्चारकर्मीहरूको हकहितका लागि कल्याणकारी कोषको कुरा भर्खर जीवनजीले गर्नुभयो। हामीले चाहिँ 2065 सालमा स्थापना भइसकेपछि अहिले पछिल्लो समय हाम्रो सचिव कमल सरगमको नेतृत्वमा हामीले चाहिँ अलिकति फन्ड पनि सङ्कलन गर्न सफल भएका छौँ। विशेष गरी हामीले 10 लाखको लक्ष्य राखेका छौँ, हामी नजिक पुगिसकेका छौँ। हामीसँग अहिले 9 लाखको हाराहारीमा हामीले अक्षय कोष पनि स्थापना गरिसकेका छौँ। भोलि सञ्चारकर्मी नेपालमा आबद्ध रहेका साथीहरूलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। होइन, जीवनजीले भने जस्तै अब सञ्चारकर्मी नेपालको लागि पनि यदि मन्त्रालय मार्फत गर्न सक्नुहुन्छ भने त्यो 10को ठाउँमा 20 किन नबनाउने, किनभने आखिर सञ्चारकर्मीकै हकहितको लागि, पत्रकारकै हकहितको लागि चाहिँ हामीले त्यो कार्य गर्दैछौँ भने त्यो सँगसँगै अनलाइन टिभी पत्रकार सँगसँगै हाम्रो संस्था सञ्चारकर्मी नेपाललाई पनि त्यो हेरिदिनु भयो भने हाम्रो कोष पनि वृद्धि हुन्छ र भोलिका दिनहरूमा विभिन्न कार्यहरू गर्न पनि हामी सक्छौँ भन्ने चाहिँ मैले यहाँ जोड्न चाहेँ। सँगसँगै स्थानीय तहदेखि लिएर विभिन्न ठाउँहरूमा सञ्चारकर्मीहरूले त्यो किसिमको भूमिकाहरू निर्वाह गर्न सक्छन्। यसको लागि पनि म चाहिँ अवगत गराउन चाहन्छु, यसमा ध्यान दियोस् भन्न गर्न चाहन्छु। सँगसँगै पछिल्लो समय चाहिँ सञ्चारकर्मीहरूमाथि एउटा दमन, धम्की सँगसँगै दुर्व्यवहारका कुराहरू चाहिँ आएका छन्। यो नीतिलाई चाहिँ लागू गर्नको लागि पनि मन्त्रालयले त्यो भूमिका निर्वाह गरोस् भन्ने हाम्रो कामना छ। सँगसँगै अहिले पछिल्लो समय जुन सामाजिक सञ्जाल हामी त्यहीँभित्र काम गर्छौँ, तर यसभित्र पनि सबैजना स्वच्छ रूपले छन् भन्ने छैन। यसको लागि चाहिँ एउटा नियमनको आवश्यकता पर्छ। त्यो नियमनको लागि चाहिँ मन्त्रालयले त्यो मलाई लाग्छ मन्त्रीजीले त्यो भूमिका खेलेर केही समय अगाडि हामीले सञ्चार माध्यममा पनि थाहा पाएका थियौँ। तपाईँले त्यो एउटा प्रेस विज्ञप्ति जस्तो निकालेर चाहिँ आफूले पनि भन्नुभएको जस्तो हामीलाई लागेको छ। त्यही पनि एउटा सामाजिक सञ्जाललाई अलिकति कुन प्रकारको खिच्ने, अब सामाजिक सञ्जालमा सोसियल साइट हामी सबैले चलाउँछौँ, अहिले सबैजना पत्रकार छन् कि घर घरमा चाहिँ पत्रकारहरूको विकास भएको छ। त्यसैले ती कुराहरूलाई पनि ध्यानमा राखेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूसँगै कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ राखियो भने अवश्य पनि त्यसले चाहिँ एउटा सार्थकता पाउँछ भन्ने हामीलाई लागेको छ। अब केही कुराहरू हाम्रो सचिवले थोरै केही बोल्नुहुन्छ भन्दै अब मन्त्रीज्यूको व्यस्तताले गर्दा धेरै कुराहरू छन् अझै राख्ने।
अध्यक्षज्यू सकियो त्यो।